चोरपाटोमा जानु। यो काँटा थियो। बचेक। Wow, so nice. त्यहाँनिर सरर हिँड्न पाएँ। कस्तो चिया खाऊँ न। चिया खाऊँ न प्लिज, चिया खाऊँ न प्लिज।
चिया खाने कहाँ खाने?
यतै होला क्या, नत्र छैन फेरि उतातिर। अरे झोलुङ्गे। अँ भने है, सरर हिँड्यो मात्र क्या। किरा झिराली के के। कहाँ?
त्यो प्रकाश तामाङ बनाउँछ।
गाउँ होला है यो, अलि ठुलो बस्ती रहेछ है। बाटो गाइज, हामी आउन चाहिँ आयौँ, तर कहाँ आयौँ भन्ने हो। सिरान्चोक गाउँपालिका। ल, हामी त सिरान्चोक पो आयौँ कि कहाँ?
त्यही त हो। झर्ना।
वाउ, क्या दामी! उहाँ माथिबाट झरे होइन है, ऊ माथिबाट आएको क्या।
ए झर्ना बनाएर क्या अरे यो त बनाएर रहेछ यार, बनावटी झर्ना।
गाइज, यस्तो बाटोमा यस्तो आएपछि के हुन्छ गाइज?
भोलि चार पाँचजना बसेको छन्, भट्टै अगाडि आएको, पार्कर गरेर बसायो, तर भट्टै अगाडि।
के हो कस्तो? खोइ, कसरी खिचिदिनु तपाईँको भिडियो? कान क्या दामी खुल्यो क्या।
यो
वाउ वाउ, कस्तो दामी क्या। उता हेर्न, तर यो भिडियोमा आएन के, आएन कि, क्लियरै आएन।
यो पनि प्राकृतिक झर्ना होइन, यसलाई पनि कृत्रिम बनाइएको छ। यो सबैको झर्नालाई हामीले धेरै
प्राथमिकता दिँदैन पुरा।
प्राथमिकता दिँदैन। यो झर्ना प्राकृतिक रूपमा बगेको जलान्त जस्तो लाग्छ। अटल रूपमा बगिरहेको कुराले हामीलाई बिच बिचमा चिसो झुम बनाउँछ। हिलो चिप्लो धुलो र ढुङ्गाहरूकोलाई पार गर्दै हामी।
दामी फुलेको।
भन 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 न। गाइज, हामी झर्नाबाट अगाडि बढ्दै।
Wow, wow, Barpak बजार, बारपाक। गाइस, हामी बारपाक आइपुग्यौँ। फाइनली हामी बारपाक यो बारपाक बजार।
Wow, so nice.
एउटा फोटो खिचौँ यहाँ बसेर।
अलि अगाडि हिँड्नु न। यो घर मात्र आउँछ कि अगाडि हिँड्नु न। घर मात्र आउँछ कि अगाडि हिँड्नु न।
होइन, यहाँ welcome to the Barpak भनेर यहाँ फोटो खिच्नु पर्थ्यो। जानुपर्छ भन्नुहोस्, जहाँ चाहिँ धेरै रमाइलो ठाउँ छ।
सर्लाहीमा ढाडे
सरलाई म ढाँडै छैन। ल, एउटा फोटो झलक्क खिचौँ, लाउनुहोस् त। तपाईँको जुन छ नि त्यो क्यामेरा, यहाँबाट ट्याक्क मेरो एउटा दामी फोटो यस्तो।
छ नि त्यो। Wow, so nice, Barpak.
Guys, हामी बारपाक आइपुग्यौँ
Oh guys, I'm Barpak. Hello guys. Guys, हामी बारपाक आइपुग्यौँ। Wow, so nice.
ऊ त के हो त्यो यार, पृथ्वी मण्डल जस्तो भन्छ, वायुमण्डलै ल्याएर राखेको क्या यार। बारपाक प्रभु ब्याङ्क यहीँ रहेछ। ए
बारपाक बजार। हेलो गाइस, थोरै हिलो भएको अवस्था, तर नडराउनु होला।
बारपाक bus park,
Bus park. Wow, so nice.
बारपाकको बजाइ।
Barpak school कुन स्कुल हो?
सम्पदा लौकी त यहाँ छ त।
खोइ बाफ्रे, सही ठाउँ आएर शाखा खोलेछ है।
ओ।
यहीँ अन्त।
ऊ त के हो त्यो 2000 विक्रम 2072 साल 12 को महिना 1 महिना 12 गतेको
हो, त्यो भूकम्प गएको हो कि 11:56 जाँदाखेरि गएको भूकम्प त्यहाँ पनि पुगिन्छ।
केन्द्रबिन्दु हो त्यो।
अब हामी यता निस्किन्छ अहिले।
वाउ,
कति पर्छ अरे बाइकको? तिमीले सोधेको।
कति पर्छ?
बाइकको किन्ने भाइ?
होइन क्या ठुलो भएपछि किन्नुपर्छ।
ए
गुड म्यान, गुड म्यान, ठुलो भएपछि किन्नुपर्छ।
एकचोटि भन्नु न, एकचोटि भन्नु नि त।
भन्ने
तिमी राम्रैसँग पुरा भोलिको त ठुलो मान्छे बनेपछि त देशको के बन्ने
कसरी गर्ने बताइ?
भन्ने नि हो।
तिमी?
यस्तो के चढ्नु भाइ, बुलेट चढ्नु बुलेट।
तिमी के बन्ने ल भन त, तिमी के बन्ने ठुलो भएपछि?
म चाहिँ बिजनेसम्यान बन्ने।
वा गुड म्यान, गुड बिजनेसम्यान।
ओ
तिमी?
म चाहिँ आर्मी बन्ने हो।
अरे वा आर्मी आर्मी। तिमी?
म पुलिस।
आइट पुलिस। ल ऊ सानो मान्छे
लौरे पर्ने रे, यो चाहिँ लौरे। लाउरे लाउरे रे।
ए लाउरे, वा गुड म्यान।
लौड्या पनि
योमा बाइकमा कति पर्छ?
ल
यो बाइकमा
यो बाइकलाई 3 लाख पर्छ।
2 लाख 3 लाख पर्छ
3 लाख।
है।
किन्ने है भोलि पर्सि।
भोलि ठुलो भएपछि किन्ने हस्। ल हामी घुम्न आएको, हामी लाग्छ है।
चढौँ त। हुन्छ बाई।
बाई।
लौड्या के भन्छ भाइले, लौड्या देख्नुभयो फेरि चलाएको अरू मान्छे बाइक झन् अहिले सोच बनाइराखौँ, उनीहरूले साइड दिएपछि बाइक झन् पनि होला।
कता हो त नि? अनि हामी कहाँ हिँड्या त नि?
हामी टावर जान लाग्यो, टावर
बाइकै जान्छ रे।
ए किन जानु, ऊ आइसक्यो टावर, जान्छको कुरा गर्नु।
अनि खोइ खानासाना त केही भएन त।
ए आज खानालाई छोड्नु, घुम्न आएको के खाने। ओए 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 जान्छ कि के होला, बारपाक आएर सुकुरो मारिन।
लगाइदियो यो त टावर।
अब टावरमा चढेर देखाइन्छ हाम्रो पावर।
ए ल टावरमा आइयो हामी बारपाक
ल गरिदिनुहोस् त।
टावरमा आएर हामी अब देखाउने हो पावर।
आइयो यार गन्तव्यमा। त्यो बाटो पनि कोही जान्छ होला नि, लारपाक होला क्या त्यहाँबाट उता होइन?
बारपाक भन्दा लारपाक टाढा
लारपाक, बारपाक दिएको लारपाक भनेको त चिन साइड हो कि।
यहाँबाट ड्रोन हो।
पाएँ है।
ल हामी भ्यू टावर चढ्दैछौँ बारपाकको।
दामी।
ए माथि ल ए सर्लक्क बाटो सम्म बाइक ठाउँ कि यस्तो फली परेको है, यस्तै ठाउँ यता पनि भइदिइरहेको थियो। अनि बल्ल खासै यहाँ माथि जाउँ न। हामी आएको त्यही पुल चढेर त उता आएको।
के हुन्छ यहाँ अन्त माथि जान नि।
छैन बाटो हेर्नुहोस् त के छ। यो हो बारपाक गाउँ। यसलाई
2072 सालको महाभूकम्पले पूर्ण रूपमा क्षतविक्षत भएको यो केन्द्रबिन्दु परेको बारपाक हामी आइपुगेका छौँ।
चाहिँ हामी
अहिले त यहाँ ठुलो घना बस्ती छ, रातै राता टिन घर पक्की बनेका छन्।
2800 घर भएको ठाउँ यहाँको बेला जमाना नि यो। अहिले त कति घर होला है, अहिले त बढी होला।
2800 त्यो बेलाको
त्यो बेला 2072 सालमा 2800 घर भएको ठाउँ नि यो। अन्त अहिले त कति होला कि,
अहिले त बढ्यो।
अहिले त लगभग 4000 जति भइसक्यो होला। खाना खायो पुग्नु? हेलो, खाना खायो भने ल ल।
एउटा एउटा बजाउनु त। Good man, good man, yes.
Mihan हो नि मिहान
नाम मिहान, आप नाम सिनिक्स, ए तिम्रो नाम साइमन, यस।
सिनिक्स। साइमन।
डेनिस, यस। हाम्रा बच्चाहरू गुड म्यान छन्।
ल्याउ त माथि, ल्याउ न छिटो। किन? ल्याउ त। त्यहाँ चढ न भनेको छ। किन हो, कसो हो?
हामी अब लारपाक जाँदैछौँ। हाम्रा केटाकेटीहरू ढेँडो खाएर ढेँडोले पोलो भन्दैछन्। उकालो चढ्दैछौँ, भयङ्कर उकालो छ।
मलाई यहाँ यति हिँड्नु भने नि ठुलो ल
जाँदैछौँ। अहिले नाकै ठोकिने खालको सिँढीहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रा साथीहरू पुरा थाकेर हालत खराब छ।
अब ऊ त्यो शीतल देखियो नि
म चाहिँ थाहा छैन भन्दिनँ।
म हेर्नुहोस्,
त्यसै मात्रै भएको मलाई।
मलाई अलिक सकस मात्र हुन्छ, अरू त्यति केही हुन्न, गाह्रो छ पहाड।
अब हामी होइन।
पानी पानी।
ओ
अब त्यस्तो हो क्या। अब अहिलेसम्म यस्तै त थियो, अब यस्तो।
त्यो टोजीले गर्छ नि, हेलो हेलो गर्छ नि त्यो।
अनि
गाइस, हामी उहाँबाट तलबाट हिँड्दै आएको छौँ। अहिले उकालो हेर्नुहोस्,
कमेन्ट
कमेन्ट गरिदिनु होला।
कहाँ हो त्यो त?
हामी पानीको खोजीमा छौँ। खै हामी त आउन सक्न जस्तो चाहिने।
सुलीकोट नवलपरासीको हुप्से बस्ती, गोर्खाको सुलीकोट।
के कराएको किर किर गरेर
त्यो डाँडा हो क्या हो?
यार बुझ्नुहोस् है, त्यो बारी अहिले यहाँ ठिकै छ यार। कहाँ कहाँ रहेछ अनि के ल्वाङ घले, ल्वाङ घले पनि यति टाढा छैन होला यार। ल्वाङ घले भन्ने कहाँ थाहा छ?
कहाँ हो?
पोखरा। यो होइन त, यो पम्प हो, पानी खानुपर्छ टिकटक। त्यसको चिज उ करायो कि किरा त्यो त के लेखायो त उसको के अरे उसमा
फोटो खिच्नुहोस्।
नाचिरहनु भयो। ले चैट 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 हैट है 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 लैजा लगभग के अरे लैजा बुटे लैजा बुटे लैजा लैजा है चैट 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 ल
हेर्नुहोस् साथीहरू, हामी लाप्राक भनेको लारपाक हिँड्न भनेर गएको, नसकेर फर्क्यौँ, थला पऱ्यौँ। नाकको टुप्पो नै भाँचेला जस्तो उकालो छ। ल हेर्नुहोस्, हाम्रा साथीहरू अब झर्दै हुनुहुन्छ। हामी यहाँ सकेनौँ, अब अर्कोचोटि चाहिँ बागीबाट भए पनि जाने योजना गर्दैछौँ। यसपालिलाई यस्तै भयो लारपाक, अर्कोचोटि आउनेछौँ, नबिर्सी पर्खिराखन भन्दै हामी फर्किनेछौँ। कृपया यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। हामीले तपाईँलाई अन्य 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 पर्यटकीय गन्तव्यहरू देखाउँदै जानेछौँ। यसपालि हामीले लारपाक, बारपाक, भूकम्प पछाडिको अवस्था, आएको परिवर्तन र त्यस पछाडि हामीले सिक्नुपर्ने, अब हामीले कसरी जाने, भूकम्प पछाडि हामी के के गर्नुपर्छ भन्ने विषय पनि हामीले यो भिडियोबाट थाहा पाउनेछौँ, होइन।
बताऊ।
हामी 2081 साल असोज 3 गते संविधान दिवस र राष्ट्रिय दिवसका दिन हामी बारपाक आएका छौँ। यो 2072 सालमा आएको महाविनाशकारी भूकम्पले क्षतविक्षत बनाएको, झन्झन क्षति बनाएको क्षेत्रमा केन्द्रबिन्दुमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यी सहरहरू एकदमै पुरा विकास भएको पाउँछौँ। अब हामीले यो कामना गर्न सक्छौँ यहाँबाट अब यो ठाउँमा भूकम्प नआओस्, पृथ्वी नहल्लियोस्, जनजनको क्षति नहोस्, हामी यही कामना गर्छौँ। आज असोज 3 गते राष्ट्रिय दिवसको दिन र यदि भूकम्पै आउनु छ भने पनि त्यो सिंहदरबार वरिपरि आओस्, क्षति गर्नु नै छ भने पनि त्यही वरिपरि गरोस्, तर यी नागरिक, यी गरिब जनताहरूमाथि कहिले पनि त्यो खालको विनाशकारी सहन सक्दैनन्। यिनीहरूसँग आम्दानीका स्रोतहरू बल्ल बल्ल उठ्दै गरेका नागरिक फेरि कसरी उठ्न सक्छन्? त्यस कारणले पनि हामीले यहीँ माग राख्यौँ हाम्रो प्रकृतिसँग। हाम्रो प्रकृति सुन्दर छ, रमणीय छ, आनन्द छ। यसरी मिलेको समाजलाई अब कृपया हल्लाउने काम नगर। हल्लाउनै छ त देश बिगार्नेहरूलाई हल्लाऊ, सिंहदरबारभित्र बसेर देश तहसनहस बनाउनेलाई हल्लाऊ। अब यसरी मिलेर बसेको बारपाकलाई कृपया नहल्लाऊ। यो देश मिलेको छ, देश बिग्रेको छ त केवल ती नेताहरूकै कारणले, ती नेताहरूले नै देश बिगारेका छन्, यो जनताहरूले बिगारेका छैनन्। बिगार्नु छ त तिनीहरूले बिगारे, तिनीहरूलाई तहस नहस बनाऊ, तिनीहरूलाई सकिदेऊ। तर कृपया अब यो ठाउँलाई हल्लाउने कोसिस नगर। धेरै मजबुत बनेर खडा भएको छ, धेरै मजबुत भएर उभिएको छ। मलाई लाग्छ यो 8-10 वर्ष बारपाकले ठुलो चाहिँ मेहनत गरेको छ। बारपाकले ठुलो चाहिँ क्षति बेहोरे। आज कैयौँ घरबारविहीन भए, कैयौँ घरहरू परिवारहरू क्षति पुगे। सायद अब ती फर्केर आउने छैनन्। तथापि अब पुनः त्यस्तो विनाशकारी भूकम्प नदोहोरियोस्। विनाशकारी भूकम्पको सम्झनामा निर्माण गरिएको एउटा वृत्तचित्र जस्तै एउटा बनाइएको छ। 11:56 जाँदा 2015 4/25मा गएको भूकम्पको चिनारीको रूपमा बनाइएको छ यो। हामीले योभन्दा बढी क्षति अब बेहोर्न सक्दैनौँ। अब हामी हाम्रा बलबुताले उभिएका छौँ है। त्यसैले कृपया यो हामीमाथि फेरि दया गर, हामीमाथि कल्याण गर, फेरि यसरी हल्लाउने कोसिस नगर। हामी पल्ल तल्ल घिस्रिँदै घिस्रिँदै उठेका छौँ। भूकम्प तिमीले हल्लाएर गयौ, हल्लाएर गयो कि भरमा छेडभरमै तहस नहस भयो, तर हामीलाई उठ्न कैयौँ वर्ष लागेको छ। ल हेर, आज झिलिमिली देखिन्छ। हेर हामी कसरी मिलेर बसेका छौँ। यो मिलेको गाउँलाई अब टुक्रा टुक्रा बनाउने कोसिस नगर। हामीले दुःख धेरै बेहोर्यौँ, पीडा धेरै बेहोर्यौँ, हामीले हाम्रै सन्तानहरू गुमायौँ यही प्रकृतिका कारणले, यही दुखाइको कारणले। कृपया अब यो खालको दुखाइ हामी सहन सक्दैनौँ, हामी भोग्न सक्दैनौँ। हामी गरिब छौँ, हामी पीडित छौँ, भौगोलिक दृष्टिकोणले हामी पिछडिएका छौँ। त्यसैले पनि हामीले दया गर हे मत्स्यलोक, हे पृथ्वीलोक। अब जाने हाम्रो अरू कुनै ठाउँ छैन, त्यसैले हामीलाई यहीँ बस्न देऊ, हामीलाई यहीँ रम्न देऊ। हामी यहीँ प्रकृतिमा रमाउने छौँ, यहीँ ठाउँमा रमाउने छौँ। कृपया हामीलाई यहीँ रहन देऊ। अब कृपया यसरी 2072 सालकै तरिकाले हल्लाउने कोसिस नगर। अब हामी हल्लिनु हल्लिसक्यौँ, हामी थाक्नु थाकिसक्यौँ, पीडा खप्नु खपिसक्यौँ। कृपया अब हामी हाम्रो तरिकाले चल्न देऊ, हाम्रो तरिकाले चल्न।
तिम्रो घर त्यहाँ।